बझाङ 1 को प्रदेशसभा सदस्यको उपनिर्वाचनमा नेकपा एमालेका दमनबहादुर भण्डारी निर्वाचित भएका छन्। सोमबार दिउँसो सकिएको मतगणनामा भण्डारीले 11,613 मत ल्याएर विजयी हासिल गरेका हुन्। भण्डारीका निकटतम प्रतिस्पर्धी रहेका नेपाली कांग्रेसका उम्मेद्वार अभिषेक सिंहलाई 267 मतले हराएर चुनाव जितेका छन्। कांग्रेसका उम्मेद्वार सिंहले 11,346 मत ल्याएका थिए। उपनिर्वाचनमा माओवादी केन्द्रका उम्मेद्वार जनक बुढाले 3,831 मत पाएका छन् भने एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,514 मत पाएका छन्। एमाले र कांग्रेसबीच भएको रोचक चुनावी प्रतिस्पर्धामा एमालेका उम्मेद्वार भण्डारीले चुनावी परिणाम आफ्नो पक्षमा पार्न सफल देखिएका छन्। निर्वाचित भएका भण्डारी एमालेका बझाङ जिल्ला अध्यक्ष हुन्। त्यसो त 2079 को आम निर्वाचनमा यस क्षेत्रमा नेपाली कांग्रेसले जित हात पारेको थियो। 79को प्रदेशसभा सदस्यको निर्वाचनमा कांग्रेसबाट विजयी भएका पृथ्वीबहादुर सिंहको गत असार 5 गते सवारी दुर्घटनामा मृत्यु भएपछि रिक्त भएको यस निर्वाचन क्षेत्रमा पुनः निर्वाचन भएको हो। अहिले कांग्रेसबाट उम्मेदवारी दिएका अभिषेक सिंह तिनै स्वर्गीय नेता पृथ्वीबहादुर सिंहका छोरा हुन्, तर बाबुले जोगाएको विरासत छोराले जोगाउन सकेनन्। त्यसो त 79को निर्वाचनमा कांग्रेसले माओवादी र एकीकृत समाजवादीको साथ पाएर 17,112 मतसहित चुनाव जितेको थियो। तर अहिले फेरिएको सत्ता समीकरण र सबै दलले एक्ला एक्लै चुनावी मैदानमा प्रतिस्पर्धा गर्दा पनि कांग्रेसले यसपटक हार बेहोर्नु पर्यो। चुनावी गठबन्धन नगरी मैदानमा एक्लै होमिँदा एमालेलाई जित्न नसक्ने भन्ने भाष्य एमाले स्थापित गरेको कतिपयको भनाइ छ। छुट्टा छुट्टै उम्मेदवारी दिएर चुनावमा होमिएका माओवादी र समाजवादीले भने चुनाव नजित्ने पहिले निश्चित भए पनि आफ्ना मत भने सुरक्षित पारेका छन्।
बझाङको सन्दर्भमा के थियो भने गठबन्धन जुन थियो नि, त्यो गठबन्धनमा त्यहाँ एकीकृत समाजवादी र माओवादीको चाहिँ उपस्थितिको कारणले गर्दाखेरि काङ्ग्रेसले जित्न सफल भएको थियो। अब जसरी काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले हामी एक्लै चुनावमा लड्नुपर्छ, हामी लडेर देखाइदिन्छौँ, हार्न तयार छौँ भनेर भन्नुभएको थियो, उहाँको आवाजलाई सम्बोधन गरिदिए जनताले। उहाँले जे चाहनुभएको थियो त्यही भयो नि त। बिना गठबन्धन प्रजातन्त्र बाँच्छ, बचाउनुपर्छ भनेर हिँड्नु भएको थियो। त्यस कारण हारिन्छ जितिन्छ मतलब छैन, हामी एक्लै लड्छौँ भनेर उहाँले जुन उद्घोष गर्नुभएको थियो, महासमितिबाट पारित गराउनु भएको थियो, त्यसको कार्यान्वयन गर्नुभयो। त्यस कारण त्यसको परिणामलाई उहाँहरूले राम्रैसँग चाहिँ शिक्षा लिनुपर्छ। अर्को चाहिँ काङ्ग्रेसको के छ भने जन्मजात उहाँहरूमा घात अन्तर्घात भन्ने चाहिँ महारोग छ कि त्यो टिकट वितरणमा उहाँहरूको चाहिँ त्यो माथा पच्चिसी भले त्यो इलाममा बढी देखिएको, बझाङमा त त्यति होइन। उहाँहरूले सहानुभूतिको मत प्राप्त हुन्छ भनेर जसको मृत्यु भयो उहाँकै छोरालाई दिनुभयो, तर सधैँभरि त्यो कुराले काम गर्छ भन्ने कुरा होइन। यद्यपि इलाममा काम गर्दैछ, तर बझाङमा पनि त्यही कुरा लागु हुन्छ भन्ने कुरा होइन।
एमाले र कांग्रेसबीच भएको रोचक चुनावी भिडन्तका बीच अन्तिम समयसम्म पनि दुई मध्ये कसले जित हात पार्छ भन्ने यकिन गर्न अप्ठ्यारै थियो। तर अन्तिम समयमा थोरै मतान्तरले एमालेका दमनबहादुर भण्डारी सुदूरपश्चिम प्रदेशसभाका सदस्य बन्न पुगे। तर अन्तिम समयमा थोरै मतान्तरले जितेका एमालेका दमनबहादुर भण्डारी सुदूरपश्चिम प्रदेशसभाका सदस्य बनेका छन्। भण्डारीको जितसँगै सुदूरपश्चिम प्रदेश सरकारमा अब एमालेको 11 सिट भएको छ। बझाङ प्रदेशसभा 1 मा कुल 61,748 मतदाता मध्ये 30,328 जनाले मतदान गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।